नवलपरासीमा बृक्षाराेपण गरि मनाईयो ३८औं बिपि स्मृति दिवस। नेपाली काङ्ग्रेसको संस्थापक तथा पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपि कोइरालाको ३८औं स्मृति दिवसको अवसरमा पश्चिम नवलपरासीमा बृक्षाराेपण सहित विचार गोष्ठी कार्यक्रम सम्पन्न गरिएको छ। नेपाली काङ्ग्रेस जिल्ला सभापति बिष्णु पौडेलको सभापतित्व तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य देवेन्द्र राज कन्डेलको प्रमुख आतिथ्यतामा कार्यक्रम सञ्चालन गरिएको थियो। कार्यक्रममा सम्बोधन गर्दै केन्द्रीय सदस्य कन्डेलले काङ्ग्रेस विभाजित र विचलित नभई एक भएर बिपिको मार्गमा हिँड्नुपर्ने बताए। बिपिले अँगालेको राष्ट्रियता, समाजवाद र लोकतन्त्रको मूल मर्मलाई आत्मसात गर्दै अघि बढ्न सके मात्र काङ्ग्रेस पहिलो पार्टी बन्न सक्ने दावी व्यक्त गरे। जिल्लामा रहेको विवाद अन्त्यसँगै आम कार्यकर्ता र शुभेच्छुकहरूलाई उत्साहित बनाएकाले यसले साङ्गठनिक एकतालाई थप मजबुत बनाउने दृढता व्यक्त गरे। त्यस्तै गरी कार्यक्रममा बोल्दै संविधान सभा सदस्य विक्रम खनालले काङ्ग्रेस आपसी द्वेष र मतभेद त्यागी राष्ट्रियताको सवालमा एक ढिक्का भएर लाग्नुपर्ने तर्क व्यक्त गरे। बिपि कोइरालाले साहित्यका माध्यमबाट समेत समाज रूपान्तरणमा अहम भूमिका निर्वाह गरेको स्मरण गर्दै बिपि कोइराला जस्तै सच्चा राष्ट्रवादी भएर देखाउन वर्तमान सरकारलाई चुनौती दिए। उनले भ्रष्टाचारमा शून्य सहनशीलतामा अगाडि बढेको भन्ने सरकार नै व्यापक रूपमा भ्रष्टाचारमा लिप्त भएको बताए। सरकारका गतिविधिले दुई तिहाई दिन प्रतिदिन जनतामाझ अलोकप्रिय बन्दै गइरहेकाले यसको एउटै विकल्प काङ्ग्रेस रहेको समेत दावी गरे। खराब चरित्र र बेतिथिको विरोध गर्दै काङ्ग्रेस कार्यकर्ताले निरन्तर खबरदारी गर्नुपर्ने धारणा व्यक्त गरे। यसैगरी कार्यक्रममा आफ्नो धारणा राख्दै जिल्ला सदस्य भरत थापाले सामाजिक सञ्जालमा समेत आफ्नै पार्टी भित्रको विवादमा रोमलिने कार्यकर्ता र शुभेच्छुकहरूलाई विवाद अन्त्यपछिको सहमतिसँगै सरकारका गलत कदमका विरुद्ध आवाज उठाउन आग्रह गरे। त्यस्तै कार्यक्रममा बोल्दै जिल्ला सभापति बिष्णु पौडेलले जिल्ला समितिमा रहेको विवाद 7 बुँदे सहमतिबाटै अन्त्य भएकाले अब नवलपरासीमा कुनै गुट र उपगुट नरहेको बताए। आम कार्यकर्ताको भावना अनुरूप केन्द्रले निर्णयमा आफूहरू एक भएकाले आम कार्यकर्तालाई यो कदमले थप ऊर्जा बेलेको विश्वास व्यक्त गरे। कार्यक्रममा प्रदेशसभा सदस्य बैजनाथ जयसवाल, उपसभापति अर्जुन पोखरेल, महिला संघ अध्यक्ष कमला पराजुली, जिल्ला समन्वय समिति प्रमुख शिवशंकर राई, जिल्ला सदस्य क्षेत्र नम्बर 2 का सभापति एवं रामग्राम नगरपालिकाका मेयर नरेन्द्र गुप्ता, नेपाली काङ्ग्रेसका प्रवक्ता कुलदीप आचार्य, क्षेत्र नम्बर 1 का सभापति मुकुल कुमार आचार्य लगायतले मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा बोल्ने सबैजसो वक्ताहरूले पार्टीको शुद्धिकरणको विषयमा बोल्दै बिपिको सिद्धान्त अनुरूप जनतामाझ जानुपर्नेमा जोड दिए। कार्यक्रममा सयौं कार्यकर्ताहरूको उत्साहजनक सहभागिता रहेको थियो। यसैगरी बिपि स्मृति दिवसकै अवसरमा पारी नेपाल तरुण दल पश्चिम नवलपरासीले पृथ्वीचन्द्र अस्पताल परासीमा रहेको बिरामीहरूलाई तरुण दल जिल्ला सभापति सुखबहादुर गुरुङको अगुवाईमा फलफुल वितरण गरिएको छ।
त्यस्तै पार्टी कार्यालय परिसरमा नेपाल विद्यार्थी सङ्घको आयोजनामा बृक्षाराेपण कार्यक्रम गरिएको नेवि सङ्घका अध्यक्ष राजन भण्डारीले जानकारी दिनुभएको हो।